एमसीसी चाहे परिमार्जन भएर आओस्, चाहे अब जस्ताको तस्तै अस्ति भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यू गएर बोल्नु भएको छ, आफ्नो देशलाई अर्काको पाउमा सुम्पेर आउनु भएको छ। यो देशको लागि घातक हो, दुर्भाग्य हो। त्यसकारणले त्यस्ता घात गर्ने व्यक्तिहरूको विरुद्धमा आम नेपाली जनता उठ्नेछ र एमसीसी जस्तै पास गर्ने भन्ने कुरा जबरजस्ती पेलेर।
केपी ओलीको यो पोस्टर लाउँदा अरूलाई टाउको दुखाइ गर्नुपर्ने कि अनि प्रचण्डको लाउन पर्ने यहाँ, अनि माधव नेपालको लाउन पर्ने? यो त हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी ओली हो, केपी ओलीको लायौँ। अरू अध्यक्ष भएको भए अरू अध्यक्षको पनि लाउँथ्यौँ। अनि केपी ओलीलाई देशभरिकाले बा भने, केपी ओलीलाई माने भनेर अरूको टाउको दुखाइ गर्नुपर्ने कारण के पनि छैन।
अब केपी शर्मा ओली पनि मान्दैनौँ। केपी शर्मा ओलीको चाहिँ नि त्यो फोटो हेरेर देवत्व प्रदान गर्यो भनेर चाहिँ नि उर्लिनेको अगाडि केही भन्नु छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि केपी शर्मा ओली नै नेकपा एमालेको अध्यक्ष हो। उहाँको अध्यक्षतामा, उहाँको प्रत्यक्ष नेतृत्वमा नेकपा एमाले भएर गर्वका साथ अगाडि बढ्छौँ भन्ने साथीहरू नेकपा एमालेमा रहन सक्छ, जान सक्छ। केपी शर्मा ओलीलाई मान्न सकिँदैन। नेकपा एमाले चाहिँ भनिरहने अनि नेकपा एमालेमा अनेक ढङ्गले बखरा सिर्जना गरेर पार्टीलाई चाहिँ अप्ठ्यारो असहज गर्ने, असहज स्थिति सिर्जना गरिरहने हो भने बरु त्यहाँ ढोका खुल्लै छ, सबैको लागि त्यो खुल्ला ढोकाबाट जान पनि सक्छ।
महाधिवेशन आज सिद्धिँदैछ, तपाईँहरूका पूर्व अध्यक्ष महासचिव भएका नेताहरूलाई कतिको मिस गर्नुभयो व्यक्तिगत रूपमा?
त्यसकारण उहाँहरूले पार्टी छोड्नुभयो, पार्टीलाई चोट्याउने प्रयत्न गर्नु र गर्व गर्नुभयो। मैले नेकपा एमाले फुटाएँ, केपी ओलीलाई हटाएँ भनेर गर्व गर्नु भनेको नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, टुटाउने, राष्ट्रियताको आन्दोलनलाई लिपुलेख र कालापानीबाट मुलुक भारतीय सेना फिर्ता गर्ने कुरालाई कमजोर बनाउने काम गर्नुभएको छ। त्यसकारण त्यस्तो मान्छेलाई पार्टीमा छन्जे सम्मान गरेर पार्टी बाहिर गएर कम्युनिस्टको विरोध गर्ने मान्छेहरू उनीहरू कम्युनिस्ट पनि हुन सक्दैन, राष्ट्रवादी नेता पनि हुन सक्दैन, लोकतन्त्रको रक्षक पनि हुन सक्दैन। उनीहरू त मैले पनि ग्लोबल प्रतिक्रियावादीको बाहको र भरियाको रूपमा काम गरेको मान्छे, मिस गर्ने कुरै होइन। उहाँहरू आन्दोलनबाट बाहिरिनु पर्थ्यो, आफै बाहिरिनु भयो।
पञ्चे भेला हो कि वा देशभरिका नेकपा एमालेका जिल्ला अध्यक्षहरू यहीँ आएका छन्, अरू सङ्गठित सदस्यबाट चुनिएर पनि तपाईँका प्रतिनिधिहरू आएका छन्, धन्नै 6,500 यहाँ चाहिँ आउनु भएको छ। अनि यसलाई पञ्चे भेला भन्ने, अनि आफूहरूले चाहिँ यसलाई उहाँ एमालेलाई चाहिँ समेट्न सकेन, एमालेमा बस्न सकेनौँ। अनि एमालेलाई बनाउन त्यत्रो योगदान गर्ने मान्छेले अनि एमालेलाई आफू फुटेर गइसके पछाडि पञ्चे भेला भन्न मिल्छ?
तपाईँहरूको पार्टी जीवनमा दुईचोटि ठुल्ठुला घटनाहरू घटे, नेकपा फुट्यो होइन, एमाले पनि फुट्यो, प्रतिनिधि सभा विघटन भयो। त्यसको सङ्घारमा उभिएर यो जुन किसिमको पार्टीको महाधिवेशन आज टुङ्गिँदैछ, जसरी सिद्धाउँदै हुनुहुन्छ, यसले खास दिन खोजेको सन्देश के हो, के सोचेर आउनु भएको थियो, के हुँदैछ तपाईँ के यहाँबाट सुरु गरिदिनु।
यो वास्तवमा त क्वेसनको लागि महत्त्वपूर्ण क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनमा अब महत्त्वपूर्ण, अब दुःखद घटना भनौँ, अब मेरो जीवनमा व्यक्तिगत जीवनमा मात्रै होइन, पार्टीकै जीवनमा ठुला ठुला घटनाहरू घटे। तर अब संसदकै कुरा गर्दाखेरि दुईचोटि संसद विघटनहरू पनि भयो। त्यो कुराको अब हामी सबैजना जगजाहेर नै छौँ। अब त्यो त्यतातिर जानुभन्दा पहिले हामी यतातिर गइराखेका छौँ। यो राष्ट्रिय जुन विधान अधिवेशन भइराखेको छ, यो चाहिँ हामीले पार्टीलाई ब्रान्डेड बनाउन खोजेका छौँ। पार्टी ब्रान्डेड हुँदैछ। जस्तै आज हामी मिनरल वाटरको पानी बोतलमा पनि हामी ब्रान्डेड देख्यौँ। हामी देशलाई ब्रान्डेड बनाउन खोजेका छौँ। हाम्रो मूल नारा नै त्यही थियो कि समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनासँगै एमाले अगाडि बढ्दैछ। राष्ट्रको मुहार र जनताको देशमा विकास र जनताको मुहार फेर्न एउटा मात्रै पार्टी हो, त्यो पार्टी नेकपा एमाले हो। यो राष्ट्रकै पार्टी हो। देश विश्वमा चिनिने पार्टी भनेको नेकपा एमाले हो र राष्ट्रनायक भनेको केपी शर्मा ओली हुन्। राष्ट्र र राष्ट्रियता छ भनेपछि उनीसँगै छ र नेकपा एमाले यसलाई अङ्गीकार गरेर अगाडि बढ्दैछ। र आज यहाँ हामी 3 दिनको जुन प्रथम महाधिवेशन, जुन राष्ट्रिय महाधिवेशन भइराखेको छ, यो पार्टीलाई ब्रान्डेड बनाउने उद्देश्यले यो चाहिँ विधान महाधिवेशन सुरु गरेको हो।
जस्तो प्रतिनिधि सभा विघटन गर्नुभयो, पार्टी पनि दुईटै पार्टी विभाजित भयो, यसको विषयमा तपाईँले नेतृत्वको पक्षमा केही कुरा गर्नुभयो कि भएन, यो समीक्षा भयो कि भएन?
हजुरको यो विषयमा पनि कुरा उठ्यो, राजनीतिक प्रतिवेदनमा माथि पनि छलफल उठ्यो। यो विषयमा हाम्रो अध्यक्षज्यूले पनि कुरा आफ्नो राख्नुभयो। त्यो पार्टी विभाजन भएको होइन, पार्टीमा केही व्यक्तिहरू चोइटिएर गएका हुन्। यो कुरा हामीले बुझ्नुपर्छ। आज विशाल जनसागर आज एमालेको पक्षमा छ, जुन आज हाम्रो पार्टीलाई चारैतिरबाट घेरेर।
हाम्रो आफ्नै पार्टीको सरकारलाई ढलाउने काम गरे। तिनीहरू अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रहरूको र विदेशीहरूको गोटी बनेर आज आफ्नो व्यक्तिगत स्वार्थमा निहित हुनको लागि राज्य र देशलाई र देशका जनतालाई धोका दिने उद्देश्यले तिनीहरू व्यक्तिगत स्वार्थको लागि तिनीहरू पार्टीबाट चोइटिएर गएका हुन्। पार्टी फुटेको छैन, पार्टी फुटेकै छैन, पार्टीबाट कोही व्यक्तिहरू चोइटिएर गएका हुन्।
प्रतिनिधि सभा विघटनलाई हेर्ने विषयलाई लिएर कतिपयले यो संवैधानिक भन्नुहुन्थ्यो, कतिपयले असंवैधानिक भन्नुहुन्थ्यो, कि दुवै समूह आज नेकपा एमाले भित्र हुनुहुन्छ, यसलाई चाहिँ कसरी हल गर्नुभयो?
यो त तपाईँको क्वेसन एकदम राम्रो क्वेसन हो। जुन संसद विघटन एउटा बाध्यता थियो, बाध्यता परिस्थिति सिर्जना भयो। जस्तै मर्ता क्या नहीं करता, घरभित्र ठुनेर बिरालोलाई मार्न कोठाभित्र ठुनेर मार्न गयो भनेपछि बिरालो कहाँ जान्छ? त्यो त त्यही मान्छेमाथि जो हान्न जान्छ त्यही मान्छेलाई आक्रमण गर्छ नि। त्यस कारणले गर्दाखेरि देशमा ठुला ठुला परिवर्तनहरू भएका छन्, ढलेका धरहराहरू बनेका छन्, सुरुङ मार्गहरू बनेका छन्, हजारौँ किलोमिटरका बाटाहरू कालोपत्र भएका छन्। यहाँ आज हेर्दै हुनुहुन्छ जहाँ हाम्रो आज 3 दिने हाम्रो प्रथम महाधिवेशन भयो। यस्ता विशाल हाम्रो देशमै नभएका जुन 3000 जनसङ्ख्या क्षमता राख्ने एउटा हल निर्माण भएको छ, केपी शर्मा ओलीकै नेतृत्वमा बनेको हल पनि हामी एउटा उदाहरणको रूपमा लिन सक्छौँ। तर त्यो कामलाई, विकासको कामहरूलाई ओझेलमा राखेर आफ्नो व्यक्तिगत स्वार्थमा निहित भएर जुन विकासका कामहरूलाई ओझेलमा पारेर स्वार्थमा डुबेका नेताहरूको कारणले गर्दाखेरि दुई पटक संसद चाहिँ विघटन हुन पुगेको हो।
यसलाई संवैधानिक भन्ने अब एमालेको संवैधानिकै थियो भन्ने नै हो सबैजनाको।
त्यो दुखद हो। अब संवैधानिक बाध्यता थियो, बाध्यता मैले भनिहालेँ, मर्ता क्या नहीं करता। मर्ने बेलामा मान्छे जब के भन्छ, मान्छे जब मैले अघि नै भने बिरालोकै उदाहरण दिएँ, घरभित्र ठुनेर कसैलाई मार्न थाल्यो भनेपछि मर्ता क्या नहीं करता, त्यो बाध्यता थियो। बाध्यताको सिर्जना गरेपछि जो कोहीले गर्ने हरकत त्यही हो।
जस्तो अर्को विषय चाहिँ एमसिसीको विषयमा पनि तपाईँहरू यो समूहगत छलफलमा एमसिसीको कुरा आएर पार्टी नेतृत्वले यो राष्ट्रियमा जुन किसिमको इस्यु भइरहेछ यसमा नेकपा एमाले बोल्नुपर्छ भनेर दबाब दिएको कुराहरू आइरहेको थियो।
एमाले बोल्छ।
तपाईँहरू किन निर्णय गर्नुहुन्छ यो विषयमा, ठिक कि बेठिक अथवा पास गर्ने कि नगर्ने भन्ने विषयमा?
हजुर, अहिलेको सन्दर्भमा एमसिसीको म त पहिले नै खुलेर बोलिसकेको छु। एमसिसी चाहे परिमार्जन भएर आओस्, चाहे अब जस्ताको तस्तै अस्ति भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यू गएर बोल्नु भएको छ, आफ्नो देशलाई अर्काको पाउमा सुम्पेर आउनु भएको छ। यो देशको लागि घातक हो, दुर्भाग्य हो। त्यसकारणले त्यस्ता घात गर्ने व्यक्तिहरूको विरुद्धमा आम नेपाली जनता उठ्नेछ र एमसिसी जस्तै पास गर्ने भन्ने कुरा जबरजस्ती पेलेर हामी एमालेका संसदहरू प्रतिपक्ष, नेपालको पहिलो पार्टी आज प्रतिपक्षमा छ र प्रतिपक्षले के भनिराखेको छ भने 5 दलीय गठबन्धनको पहिले धारणा आउनु पर्यो। तिनीहरूको धारणा आइसकेपछि एमाले पार्टी बोल्छ र एमाले पार्टी राष्ट्र र जनताको विरुद्धमा कहिले पनि अगाडि बढ्दैन, कदम राख्दैन। यो कुरा चाहिँ आम नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा छ। म गङ्गा थारू त्यतिकै बोलिराखेको छैन।
अन्त्यमा पनि छु म। तपाईँ अघिल्लो भन्ने पार्टी ब्रान्डेडवाला पार्टी बनाउँदैछौँ, बोतलको पानीको उदाहरण दिएर भन्नुभयो होइन, तपाईँले ब्रान्डेड भन्दै गर्दा कतिपयले यसलाई पार्टी अध्यक्षको देवत्वकरण भनेर पनि टिप्पणी गरिरहेको छन्, के भन्नुहुन्छ यसलाई चाहिँ?
त्यो त भन्ने मान्छेले भन्न दिनुहोस् न, भन्ने मान्छेको मुख कसले ठुन्न सक्छ र? विकास भएका पनि नभए नदेख्नेहरूले आज यहीँ आएर गोदावरी आएर यही हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हेर्दा हुन्छ नि त। अनि त्यस्तै गरी आज हामी ब्रान्डेड देश बनाउँदैछौँ, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनासँगै एमाले अगाडि बढिराखेको छ भने देशमा समृद्धि र जनताको मुहारमा खुसी ल्याउने उद्देश्यले गइरहेछ भने त्यही नै ब्रान्डेड हो। पानी पनि हामी ब्रान्डेड खानुपर्छ, जस्तै मेलम्चीको पानी ल्याउने कुरा थियो, यावत थुप्रै योजनाहरू छ। त्यो साकार पार्नको लागि आगामी दिनमा हामी यदि सफल भयो भनेपछि देशलाई ब्रान्डेड नै बनाउने हो।
तपाईँको पार्टी एमालेको 15 वर्ष नेतृत्व गरेको नेता आज हुनुहुन्न, तपाईँहरूसँग यो मञ्चमा देख्नु भएन, अध्यक्ष बनेको नेता आज यो मञ्चमा देख्नु भएन, वरिष्ठ नेताहरू कैयौँ नेताहरू देख्नु भएन, खल्लो लागेन तपाईँहरूलाई? कतिको मिस गर्नुभयो?
मलाई कुनै किसिमको फिलिङ भएन, किनकि यो देश, यो पार्टीलाई उहाँले चाहेको भए पार्टी र देशलाई जोड्न सक्ने व्यक्ति हुन्। तर आज आफ्नो व्यक्तिगत स्वार्थमा डुबेर यो राष्ट्रलाई निर्णय बन्दी बनाउनु भएको छ। त्यसकारणले मलाई उहाँ गएको कुनै फिलिङ भएन।
उहाँहरूले तपाईँहरूको यो भेलालाई बृहत भेलालाई पञ्चेगुट भनेर टिप्पणी गर्नुभयो, के भन्नुहुन्छ तपाईँ?
अब टिप्पणीकर्ताहरूले त जे पनि भन्छन्, अब पञ्चे गुट भन्छन् या के भन्छन्, अब उनीहरूमै छोडिदिउँ, तिनीहरूको चर्चा चियो नगरौँ, तिनीहरू हराएका व्यक्तिहरूको उजागर हामी नगरौँ, म यति मात्रै भन्छु।
हस्, धेरै धन्यवाद।
हस्, thank you.
महाधिवेशनको यो आज अन्तिम दिन होइन, समूहगत छलफल सिद्धाउनु भयो, के के छलफल भयो, के के गर्नुभयो, सुझावहरू के के दिनुभयो, पार्टी नेतृत्वले त्यसलाई कसरी समाधान गर्छ भन्ने देखिराख्नु भएको छ, के के दिनुभयो सुझावहरू?
अब विधान अधिवेशन भनेको नीति र विधिको छलफल यहीँ गर्ने, छिनोफानो गर्ने हो यो। तर तथापि हामीले केन्द्रीय कमिटीको बैठकमै हामीले यो छलफल गरिकन त्यहाँबाटै हामीले सुझाव दिएर पास गरिसकेको अवस्था हो। र यहाँ आइसके पछाडि फेरि पुनः 10वटा समूहहरू बनाएर समूहमा छलफल भयो। छलफलमा उठेका विषयवस्तुहरूलाई चाहिँ एड्रेस गर्नुभयो। अहिले भर्खरै विधान सम्बन्धी संशोधन सङ्गठन विभाग प्रमुख कमरेड विष्णु पौडेलले राखिसक्नु भएको छ। सबै 10वटै समूहले उठाएका सुझावहरूलाई चाहिँ उहाँले समेट्ने भन्नुभएको छ।
पोलिट ब्युरो लगायतका के के पदाधिकारीहरूको कटौतीको विषयमा अलिकति चित्त दुखाइ छ नि केही?
होइन, चित्त दुखाइ होइन, पोलिट ब्युरो राख्नुपर्छ भन्ने मत पनि थियो, होइन धेरै लेयर भयो नराख्दा पनि हुन्छ भन्ने मत पनि त्यत्तिकै थियो। राख्नै पर्छ भनेर एकमतका साथ आएका 10वटैमा एकमतका साथ आएको थिएन। कतिपयमा चाहिँ यो नेतृत्व विकासको एउटा खुड्किलो हो, यसलाई चाहिँ पोलिट ब्युरो बनाएपछि अनि बल्ल स्थायी कमिटी वा पदाधिकारी जान पाइन्छ, यो चाहिँ लिएर राख्नुपर्छ, यो नेतृत्व विकासको लागि एउटा ढोका हो, राख्नुपर्छ भन्ने थियो भने कतिपयलाई चाहिँ यो एकदम धेरै लेयर भयो, लेयर धेरै भइसके पछाडि त्यहाँ अझ चाहिँ त्यहाँ शक्तिको पनि यताउता हुन्छ, यो त्यो भएको हुनाले चाहिँ अब पोलिट ब्युरो राख्नु हुँदैन, केन्द्रीय कमिटी र पदाधिकारी स्थायी कमिटी मात्रै राखे हुन्छ भन्ने चाहिँ अधिकांशको सुझाव भएको हुनाले अहिले पोलिट ब्युरो चाहिँ नराख्ने भनेर उहाँले सुझाव दिनुभयो।
तर कतिपयले त यसलाई अर्को तपाईँहरू स्वीकार्नुहुन्न, कतिपयलाई अलिक पेल्ने हिसाबले आयो, यो अलिकति कमजोर पक्षलाई पेल्ने गरेर आयो भन्ने पनि टिप्पणीहरू पनि गर्छन्।
त्यस्तो होइन, कमजोर पक्षलाई पेल्ने र बलियो पक्षलाई चाहिँ स्थापित गर्ने भएको भए त सायद तपाईँले प्रतिनिधिमा पनि त्यस्तो देख्नुहुन्थ्यो, छनक देख्नुहुन्थ्यो होला, त्यो त छैन नि त। कम्तीमा पनि सर्वसम्मत नेतृत्व आएको छ तलबाट पनि, जुन प्रदेश के अरे जुन तपाईँको जिल्लाको निर्वाचन क्षेत्रबाट एक महिला एक पुरुष आउने सवाल थियो, त्यहाँ एकजना पनि भोटिङ भएको देख्नु भएको छ? छैन। भनेपछि यो नेतृत्वले सुझबुझका साथ सबैलाई अहिले सर्वसम्मत गरेर ल्याउनुपर्छ, तर ताकि पार्टी यो अलिकति भए पनि चोइटेर गएको छ, यस्तो बेलामा हामीले चाहिँ विभाजनको रेखा कोर्नु हुँदैन, कसैलाई पनि पेल्नु हुँदैन र सबैलाई चाहिँ समान ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने मूल नेतृत्वको स्पिडकै आधारमा हामीले ल्याएका छौँ। र मलाई लाग्छ अब यो पनि आखिर त अल्पमत बहुमत आदि इत्यादि पनि त हुन्थ्यो होला नि त। तपाईँले भने जस्तै जसरी पेल्नुभयो भन्नुभयो, पेल्ने भन्ने हामीलाई लागेको भए त त्यहाँ त उहाँहरूले फरक मत राख्न सक्नुहुन्छ, किनभने हामीले कुनै पनि कमिटीमा वा कुनै पनि ठाउँमा फरक मत राख्न सक्छौँ, त्यो निर्णय नहुन्जेलसम्मका लागि। निर्णय भइसकेपछि फेरि मान्नै पर्छ, तर त्यतिखेरसम्म त राख्न सक्छ नि। खोइ त त्यो आएको, तपाईँले पनि थाहा पाउनु पर्ने, त्यो त आएको छैन। भनेपछि यो पेल्ने काम भएको होइन, यो कम्तीमा पनि नेतृत्वले सर्वसम्मत ढङ्गले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने सुझबुझका साथ यो भएको हो। र आगामी महाधिवेशन पनि यहाँले देख्नुहुनेछ, तलबाट प्रतिनिधि आउने सवालमा पनि सर्वसम्मत हुनेछन् र नेतृत्व चयन पनि सर्वसम्मत हुनेछ।
प्रतिनिधि सभा विघटनको घटनालाई चाहिँ तपाईँहरू कसरी केही कुरा उठ्यो कि उठेन? कतिपयले यहाँ संवैधानिक भन्ने पनि असंवैधानिक भन्ने पनि यहाँ दुवै थरी हुनुहुन्छ अहिलेको नेकपा एमालेको हो, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, दुवै थरी हुनुहुन्छ।
केही कुरा उठ्यो कि उठेन?
जसरी हामीलाई लागेको थियो, जसरी अब एक थरी त पुरै त्यतिखेर चाहिँ आन्दोलन सडकमा हुनुहुन्थ्यो, प्रतिगमन भयो भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ एकदम ठिक गर्नुभयो, यो सदन चलाउनै दिनु भएन, सदन चल्दै चलेन, नचलिसके पछाडि के गर्ने त? सबैभन्दा ठुलो त शक्ति त जनता हुन्, जनतामा जानुपर्छ भन्ने हामी थियौँ। भनेपछि यो आवाज पनि सशक्त उठ्ला भनेको यो आवाज चाहिँ उठ्दै उठेन।
उठेन कि दबाउनु हो?
होइन, दबायो भए त थाहा पाउनुहुन्थ्यो नि त, दबाएको भए त फरक मत राख्नु पऱ्यो नि त साथीहरूले। यदि हामीले दबाएको भए ल मानौँ, यदि नेतृत्वले दबाएको भए त्यो उहाँहरूले त आफ्ना आवाजहरूलाई त सानो भयो नि त, आवाज त आवाज हो नि त।
त्यसो उहाँहरू यो संवैधानिकै थियो भन्ने ठाउँमा आइपुग्नुभयो भनेर बुझ्दा हुन्छ हामी।
अब यो सर्वसम्मत भएपछि त त्यही भन्न पऱ्यो नि, त्यही
हजुर। अब अर्को चाहिँ यो विवादित, एकदमै विवादित भएको एमसिसीको विषयमा पनि पार्टी नेतृत्व बोल्नुपर्छ, अब हामी एउटा टुङ्गोमा पुगेर जानुपर्छ भन्ने किसिमको कुराकानी भएको हो, तल समितिहरूमा छलफल भएको, पार्टी नेतृत्वलाई त्यो किसिमको दबाब दिनुभएको छ तपाईँहरू?
होइन, त्यो उसमा छलफलको क्रममा उठेको हो, नउठेको होइन। यसमा चाहिँ हामी क्लियर गरेर जानुपर्छ, आफ्नो पोजिसन क्लियर गरेर जानुपर्छ भन्ने कुरा उठेको हो। तथापि हामी एमालेको त्यहाँ जरुरत छैन, किनभने हामी बेगरै उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। अहिले उहाँहरूसँग धन्नै 165 त पहिले मत पाउनु भएको थियो भने एमाले बेगर नै उहाँ गर्न सक्नुहुन्छ। तर त्यो पनि राष्ट्र र राष्ट्रियताका सवालमा जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। जनताको आवाज बुझेर होस् वा नबुझेर होस्, एमसिसी चाहिँदैन भनेर आवाज नो एमसिसी भनिरहेछ नि। त्यसो भएको हुनाले एमसिसीको बारेमा हाम्रो पोजिसन के हो क्लियर गर्नु पर्यो भनेर आवाज चाहिँ उठेको छ। अहिलेसम्म सम्बोधन भएको अवस्था चाहिँ छैन।
यत्रो महाधिवेशन भेलामा केही न केही त बोल्नु पर्ला नि यो विषयमा, राष्ट्रिय राजनीतिको यत्रो।
अब त्यो त नेतृत्वले सोच्ला नि, मभन्दा माथि नेतृत्व हुनुहुन्छ, म त फुच्ची केन्द्रीय सदस्य, मभन्दा माथि हुनुहुन्छ नि त, पदाधिकारी हुनुहुन्छ, स्थायी कमिटी छ, त्यसपछि अध्यक्ष हुनुहुन्छ। उहाँहरूले मलाई लाग्छ यो अन्तिम समयमा बोल्न पनि सक्नुहुन्छ, नभए उहाँले केन्द्रीय कमिटीको बैठकबाट पनि हामी पोजिसन क्लियर गर्न सक्छौँ। यो विधान महाधिवेशनबाटै क्लियर गर्नुपर्छ भन्ने पनि छैन। विधान महाधिवेशन भनेको विधानमा आएका उठेका विषयवस्तुहरूलाई क्लियर गर्ने हो।
महाधिवेशन यो यसको आज अन्तिम दिन होइन, तपाईँहरूको शीर्षस्थ नेता यति बेला कोही पार्टी फुटाएर पनि जानुभएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरू कतिको मिस गर्नुभयो, व्यक्तिगत रूपमा मिस गर्नुभयो गर्नुभएन खासमा?
अब मिस त अब पार्टीभन्दा ठुलो कोही पनि हुँदैन। पार्टीमा हुनुहुन्थ्यो उहाँलाई हामीले आदर्श मानेका थियौँ, पार्टीमा नरहेपछि त्यो आदर्श भन्ने कुरा चाहिँ हुँदैन।
केही आएन सम्झना?
होइन, सम्झना आउने कुरा होइन, सम्झना आउने कुरा त्यो अलग कुरा होला होइन।
खल्लो लागेन?
सम्झना आउने त सबै भइदिएको भए हामीलाई पनि राम्रो हुन्थ्यो, उहाँहरू सहित भएको भए अझ धेरै खुसी हुन्थ्यौँ होला। तर उहाँहरू आफैले उहाँहरू चाहिँ चोइट्याएर गइसक्नु भए पछाडि उहाँहरू निर्मम हुनुभयो भने हामी किन दयालु हुने?
उहाँहरूले त यसलाई पञ्चे भेला भनिदिनु थियो।
उहाँहरूले पञ्चे भेला भन्नुभयो भने अब त्यसमा त मेरो केही टिप्पणी छैन। पञ्चे भेला हो कि वा देशभरिका नेकपा एमालेका जिल्ला अध्यक्षहरू यहीँ आएका छन्, अरू सङ्गठित सदस्यबाट चुनिएर पनि तपाईँका प्रतिनिधिहरू आएका छन्, धन्नै 6,500 यहाँ चाहिँ आउनु भएको छ। अनि यसलाई पञ्चे भेला भन्ने, अनि आफूहरूले चाहिँ यसलाई उहाँ एमालेलाई चाहिँ समेट्न सकेन, एमालेमा बस्न सकेनौँ, अनि एमालेलाई बनाउन त्यत्रो योगदान गर्ने मान्छेले अनि एमालेलाई आफू फुटेर गइसके पछाडि पञ्चे भेला भन्न मिल्छ?
हजुर
त्यो उहाँहरूको नैतिकतामाथि पनि क्वेसन हो।
हजुर, यहाँले अघि म चाहिँ फुच्ची केन्द्रीय सदस्य भन्नुभयो, तर सबैलाई थाहा छ तपाईँ जुन एमाले अध्यक्ष ओलीको निकट भनेर पनि चिनिनुहुन्छ होइन। यहाँले केही समय अगाडि यो संहिता खारेज गर्नुपर्छ भनेर तपाईँले सुझाव समेत दिनुभएको थियो। त्यो चाहिँ अब यो चाहिँ तपाईँको होइन कि केपी ओलीको नै यो मत हो, उहाँ मार्फत तपाईँ मार्फत चाहिँ गयो भन्ने पनि एउटा प्रश्न यो भयो। अर्को चाहिँ मैले अघि पहिले यहाँलाई भने सबभन्दा नजिकको हुनुहुन्छ महिलामा, त्यस्तै गरी तपाईँले फुच्ची भनिरहँदाखेरि हामी विश्वास गर्दैनौँ होइन, तपाईँ नजिकको हुनुहुन्छ, केपी ओलीको नजिकको हुनुहुन्छ। जुन पोस्टरहरू, जुन केपी ओलीको पोस्टरहरू, जुन यो फोटो भित्ताहरू सबैमा रङ्गिन भएको छ, यो चाहिँ देवत्वकरण गर्न खोजियो भनिरहेको छ, यसको जवाब चाहिँ यहाँले कसरी दिनुहुन्छ? दुईवटा प्रश्न, एउटा चाहिँ संहिता खारेजी, एउटा चाहिँ यो सेकेन्ड यो।
होइन, सङ्घीयताको सवालमा मैले अहिले पनि भन्छु, मेरो व्यक्तिगत धारणा हो। मैले सोधेर अध्यक्षलाई म के बोलौँ म कसो बोलौँ भनेर सोधेर बोल्ने कुरा हुँदैन, किनभने मेरो पनि स्वविवेक हुन्छ। मलाई जे ठिक लाग्छ म बोल्छु, भलै म एक मत होला, भोलि म त्यो मतमा अरूलाई पनि सहमत गराउन सक्छु होला। प्रदेश अहिले पनि तपाईँको 7वटा प्रदेश, यो हाम्रो सानो मुलुकले यो प्रदेश धान्न सक्दैन, मेरो अहिले पनि मत हो। किनभने तपाईँको हामीले जनताले चाहेको भने अधिकार हो। दार्चुला र ताप्लेजुङका जनताले काठमाडौँमा आएर पेन्सन पट्टा बनाउनु नपरोस्, दार्चुला र ताप्लेजुङकाले त्यहीँ आफ्नै जिल्लाबाट अझ वडाबाट आफ्नो अधिकार पाउन्, उहाँलाई त्यति चाहियो हो। सङ्घीयता उहाँलाई मतलब छैन, प्रदेश उहाँलाई मतलब छैन। त्यसो भएको हुनाले यो प्रदेश 7वटा प्रदेश, त्यो पनि हाम्रो सानो देशलाई यो चाहिँ सुइटेबल छैन। यो चाहिँ राज्यलाई चाहिँ तपाईँको आर्थिक व्यवहार अत्यधिक भयो, त्यस कारणले यो प्रदेश चाहिँ हुनु हुँदैन भनेको मैले अहिले पनि म त्यसमा अडिग छु। यसमा अब पहिला त हाम्रो सामान्य आदरणीय अध्यक्षज्यूले पनि बोल्नु भएको थियो, अब यो सानो उसमा चाहिँ कसरी कहाँ राख्ने त, ल कहाँ राख्ने, प्रदेशका सरकारहरू कहाँ राख्ने, अनि उहाँहरूका चाहिँ सबै कुराको व्यवस्था कसरी गर्ने, सेतो हात्ती पाल्न सकिन्न भनेर उहाँले पनि भन्नुभएको थियो। तर अहिले चाहिँ उहाँसँग सोधेर भनेको होइन। एउटा सवाल तपाईँको। अर्को सवाल जहाँसम्म देवत्वकरणको सवाल छ, मूल लिडरलाई नमान्ने कुरा हुँदैन। मूल लिडर भनेको अहिले नीति विधि प्रक्रिया जे जे भन्नुहोस् तपाईँ भन्नुहोस्, नीति प्रधान हो नेता गौण हो त भन्छौँ, तर नेतृत्व अहिले त केपी कमरेडले गर्नुभयो नि त, श्रद्धेय अध्यक्ष हाम्रो केपी ओली हो नि त। अनि केपी ओलीको यो पोस्टर लाउँदा अरूलाई टाउको दुखाइ गर्नुपर्ने कि, अनि प्रचण्डको लाउन पर्ने यहाँ, अनि माधव नेपालको लाउन पर्ने? यो त हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष केपी ओली हो, केपी ओलीको लायौँ। अरू अरू अध्यक्ष भएको भए अरू अध्यक्षको पनि लाउँथ्यौँ। अनि केपी ओलीलाई देशभरिकाले बा भने, केपी ओलीलाई माने भनेर अरूको टाउको दुखाइ गर्नुपर्ने कारण के? केपी ओलीको सिक्नुहोस् न बरु। सबै जनता मेरा कार्यकर्ता हुन्, सबै जनता मेरा सन्तान हुन् भन्ने जुन उहाँमा भाव छ त्यो अरूले पनि सिके भयो नि। देवत्वकरण होइन यो।
हस्,
धन्यवाद।
के के भयो, कस्ता कस्ता सुझावहरू आएका थिए, छलफल सकिएको अवस्था छ, हामीलाई जानकारी गराउनुहोस्।
अहिले भर्खर तपाईँले भने जस्तै विधान महाधिवेशनको हामी यो अन्तिम दिनमा छौँ। अब 15 गते हामीले उद्घाटन गऱ्यौँ र ग्रुप विभाजन गऱ्यौँ। 16 गते मूलत 10वटा ग्रुपमा विभाजित ग्रुपहरूले चाहिँ आवश्यक छलफल गर्यो र चाहिँ नि 16 गते मतलब चाहिँ नि हामीले 5वटा ग्रुपबाट चाहिँ नि अध्यक्षज्यूबाट मतलब अगाडि सारेको राजनीतिक प्रतिवेदन र महासचिवज्यूले अगाडि सार्नुभएको साङ्गठनिक प्रतिवेदन र सङ्गठन विभाग प्रमुख र उपमहासचिव कमरेड विष्णु पौडेलले अगाडि सार्नुभएको चाहिँ नि विधानको मस्यौदाको बारेमा व्यापक छलफल भयो र 5वटा समूहले हिजै मतलब चाहिँ नि आफ्नो विचार र समूहमा उठेको सुझाव र सल्लाह प्रस्तुत गर्यो भने आज 5वटा समूहबाट चाहिँ नि सुझाव र सल्लाह प्रस्तुत गरिसकेको छ।
दसैँ समूहले चाहिँ नि तिनटै दस्तावेजको चाहिँ सन्दर्भमा सुझाव र मतलब चाहिँ नि त्यो सबै प्रस्तुत गरिसकेको स्थिति छ। अत्यन्तै सभ्य भव्य र उत्साहका साथ सम्पन्न यो विधान महाधिवेशनले एउटा चाहिँ साँच्चै चाहिँ नि मतलब चाहिँ नि उच्च मतलब सम्मान सहितको चाहिँ नि उच्च मनोबलका साथ भव्य रूपमा यो एउटा चाहिँ अत्यन्तै उच्च मनोबलका साथ सिङ्गो प्रतिनिधिहरूको बिचमा उत्साह र उमङ्ग छाएको छ र यो ढङ्गले चाहिँ नि दस्तावेज महाधिवेशनभित्र को सवालमा दस्तावेजिक छलफल चाहिँ सकाउनु आफैमा गर्वको कुरा हो। र अहिले भर्खरै चाहिँ नि योमा तिनवटा प्रति दस्तावेज मध्ये विधान सम्बन्धमा चाहिँ नि उपमहासचिव एवं सङ्गठन विभाग प्रमुख कमरेड विष्णु पौडेलज्यूले समूहमा उठेको विषयको बारेमा छलफलमा उठेका कुराहरूको बारेमा प्रत्युत्तर दिँदै हुनुहुन्छ। दिँदा दिँदै म तपाईँको स्टुडियोमा अहिले उपस्थित भइरहेको छु भने योभन्दा पहिला आज हामीले चाहिँ नि जसरी एउटा चाहिँ नि यो विधान महाधिवेशनको समापनको सन्दर्भमा आजै मतलब चाहिँ नि पूर्व एमाले नै हो, अहिले वर्तमान चाहिँ नि मतलब जनजाति महासङ्घको चाहिँ त्यो तत्कालीन नेता हुनुहुन्थ्यो त्यहाँ मतलब चाहिँ नि राजकुमार लेखीजीको नेतृत्वमा ठुलो पङ्क्तिमा एउटा साथीहरू पार्टी प्रवेश अध्यक्षज्यूकै रोबरबाट उपस्थितिमा महासचिवले टीका खादा लगाएर पार्टी प्रवेश गर्ने काम पनि सकिसकेको स्थिति छ। र अहिले यति बेला चाहिँ नि सिङ्गो स्टेज खाली छ। सुभाष नेमाङजी मतलब यो अध्यक्ष मण्डलको सदस्य कमरेड सुभाष नेमाङको चाहिँ नि अध्यक्षतामा अब उपमहासचिव विधान प्रस्तोता विष्णु पौडेलको प्रत्युत्तरको अध्यक्ष गरिरहनु भएको छ भने अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा यी पार्टीको स्थायी कमिटी छोटो समयको लागि बस्दैछ। त्यसको मूल आशय चाहिँ के त भन्दाखेरि अबको केही समयपछि नै तिनटै राजनीतिक दस्तावेज पारित गरिसकेपछि हामीले चाहिँ नि तत्कालै चाहिँ नि निर्वाचन आयोग गठन गर्नु छ। अब निर्वाचन आयोगको सन्दर्भमा अहिले प्रस्तावित विधान र विधानले तय गरेको तिनटै आयोग, लेखा आयोग, मतलब चाहिँ नि सल्लाहकार आयोग र त्यसपछि चाहिँ नि निर्वाचन आयोग, तिनटै आयोगमा अब विधानमा अहिले नयाँ विधानले गरेको व्यवस्था अनुसार 15 सदस्य हुने कुरा प्रष्ट भइसकेको छ। पदाधिकारीमा अध्यक्ष, उपाध्यक्ष र सचिव सहितको 15 सदस्य हुनेछ। त्यसमध्ये चाहिँ नि निर्वाचन आयोग चाहिँ नि आज यो विधान महाधिवेशनले तय गरेको निर्वाचन आयोगले 10औं महाधिवेशन 11औं महाधिवेशनसम्म त्यो निरन्तर रहनेछ। 11औं महाधिवेशनको अगाडिको चाहिँ विधान महाधिवेशनले यो निर्वाचन आयोगको आयु सकिन्छ। त्यसैले यो निर्वाचन आयोगको अबको प्रमुख पहिलो दायित्व र काम भनेकै 10औं महाधिवेशनको मतलब चाहिँ नेतृत्व महाधिवेशनमा नेतृत्व मतलब चाहिँ निर्वाचन गर्ने प्रमुख दायित्व हुन्छ भने बाँकी कार्यकालमा निर्वाचन सम्बन्धी जम्मै काम गर्नुपर्ने भएको हुनाले निर्वाचन आयोगमा योग्य र सक्षम मान्छे चाहिँ आउन् र यो कुनै मतलब चाहिँ नि यसको चाहिँ कुनै मतलब चाहिँ निर्वाचनको विधि भन्दा पनि अहिलेको पार्टीको विधान र अहिलेको परिस्थितिको माग अनुसार चाहिँ सर्वसम्मत प्रस्तावको रूपमा आउनेछ र हलले त्यसलाई अनुमोदन गरेर पास गरिनेछ। त्यसकारण निर्वाचन आयोगको चाहिँ नि पदाधिकारी र सदस्यको बारेमा छलफल गर्न स्थायी कमिटीको बैठक जारी छ र स्थायी कमिटीको बैठक लगत्तै अनि हामी चाहिँ नि हाम्रो पार्टी महासचिव कमरेड ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदनमा उठेका दसैँ समूहबाट उठेका सुझाव र सल्लाहको बारेमा प्रत्युत्तर हुनेछ र त्यसपछि चाहिँ नि राजनीतिक प्रतिवेदन पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन उप उठेको दसैँवटा ग्रुपबाट उठेका सुझाव र सल्लाहको लाई लिएर अध्यक्ष कमरेडले त्यसलाई चाहिँ मतलब चाहिँ प्रत्युत्तर दिइसकेपछि अन्तिममा हामी आजको समसामयिक राजनीतिक सन्दर्भमा राजनीतिक केही प्रस्तावहरूलाई पारित गर्नेछौँ र त्यो पारित गरिसकेपछि क्लोजिङ मतलब चाहिँ स्पिचको रूपमा पार्टी अध्यक्ष एवं मतलब चाहिँ अध्यक्ष मण्डलका अध्यक्ष मतलब कमरेड केपी शर्मा ओलीज्यूबाट समापन मन्तव्य लगत्तै यो विधान महाधिवेशन नेपालकै कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलो पटक सम्पन्न भइरहेको यो विधान महाधिवेशन विधिवत रूपमा आज समापन हुनेछ र त्यसपछि देशैभरि नेकपा एमालेको पक्षमा एउटा अहिलेकै सन्दर्भमा चाहिँ जसरी एमालेको पक्षमा सिङ्गो मुलुक जुरुक्कै उठेको छ, यही उत्साहको उचाइमा अब नेकपा एमाले यो विधान महाधिवेशनको उत्साहको उचाइबाट अगाडि बढ्नेछ।
त्यो 15 सदस्यीय पदाधिकारी, अध्यक्ष उपाध्यक्ष सहित 15 सदस्यीय पदाधिकारी भनेर हामीलाई जानकारी गराउनु भयो। यो तपाईँहरूको योभन्दा अगाडि प्रस्तावमा चाहिँ उपमहासचिव पद खारेजीको कुरा पनि उठाएको थियो। यो 15 सदस्यमा चाहिँ के के कस्तो संरचना चाहिँ?
अहिले विगतको साङ्गठनिक संरचना मतलब नवौं महाधिवेशनको विधानले गरेको व्यवस्था अनुसार अध्यक्ष एक, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र चाहिँ नि 15 सचिवको व्यवस्था थियो। अब यो विधान महाधिवेशनले चाहिँ अब साङ्गठनिक एउटा र मतलब चाहिँ नि विधानले चाहिँ नि मतलब चाहिँ नि पार्टीको चाहिँ नि पदाधिकारीको व्यवस्थापनको सन्दर्भमा नयाँ एउटा प्रस्तावसहितको हामी अब केही समयपछि नै टुङ्गोमा जाँदैछौँ। अबको नयाँ व्यवस्थापनभित्र पनि 15 सदस्यबाट नबढाउने कुरो सिङ्गो 10वटा समूहबाट आएको सुझावको आधारमा र अहिले भर्खरै सङ्गठन विभाग प्रमुख उपमहासचिव कमरेड विष्णु पौडेलले चाहिँ विधान मस्यौदा प्रस्तोता कमरेडको चाहिँ भनाइ र अहिले भर्खर प्रस्तुत विषयको आधारमा पनि प्रश्न छ। अबको चाहिँ नि हरेक आयोगहरूमा चाहिँ नि पार्टीको चाहिँ नि केन्द्रीय कमिटीमा 15 जनाका पदाधिकारी हुनेछ। अबको नयाँ व्यवस्थापन र यो विधान महाधिवेशनबाट पारित विधानको आधारमा अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष सहित 4 अन्य उपाध्यक्ष गरी 5 उपाध्यक्ष, महासचिव 1, उपमहासचिव 1 र चाहिँ 7 सचिव गरी जम्मा 15 जनाको चाहिँ पदाधिकारीको व्यवस्थापन गर्ने अबको विधान महाधिवेशनबाट विधान पारित गरिसकेपछि 10औं महाधिवेशनमा हामी यो पदाधिकारी सहितको केन्द्रीय कमिटी छनौट गर्छौँ।
जस्तै अब योभन्दा म आज अलिकति फरक प्रसङ्गमा गएँ। यो विधान महाधिवेशन सुरु भइसकेदेखि एउटा व्यापक चर्चामा के छ भने नेकपा एमालेमा देवत्वकरण, एक त व्यक्तिलाई देवत्वकरण गरियो भन्ने प्रश्न उठिरहेको छ, यसमा तपाईँको धारणा छ?
यो देवत्वकरण भनेको मतलब चाहिँ कसैले गरिदिएर हुने होइन, त्यो जनताको हृदय र चाहिँ नि नेपाली जनताले मानिदिएपछि हुने कुरा हो। त्यसैले गर्दाखेरि यो राजनीतिमा के छ भन्दाखेरि जस्तो तपाईँको चाहिँ नि दक्षिण भारतमै हेर्ने हो भने पनि बीजेपीले नरेन्द्र मोदीलाई चाहिँ एउटा ब्यानर बनाएर अगाडि बढिरहेको छ, त्यसलाई हामीले देवत्वकरण भन्नु जरुरत छैन। त्यसले गर्दाखेरि जसरी नरेन्द्र मोदीको ब्यानरमा बीजेपीले चाहिँ एउटा चाहिँ भारत दक्षिण मित्र राष्ट्र भारतमा चाहिँ नि बीजेपीले जसरी ल्यान्डस्लाइड गरिरहेको छ त्यो उहाँहरूको कुरा हो। त्यस्तै चाहिँ नि अहिले मित्र राष्ट्र उत्तरको चाहिँ नि महान मतलब चाहिँ नि देश महान मतलब चीन, त्यहाँको चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारको चाहिँ अहिले मतलब चाहिँ मूल ब्यानर भनेको सी जिनपिङ हो। त्यसैले गर्दाखेरि अहिले हाम्रो मुलुकको परिस्थितिमा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा नेकपा एमाले भनेको कमरेड पुष्पलालको नेतृत्वमा 2006 सालमा स्थापित गरी भएको कम्युनिस्ट पार्टीको यो निरन्तर धारो, मूल धारो हो। त्यसै यसलाई स्थापित गर्दै यो पार्टीको अहिलेको सन्दर्भको चाहिँ मूल ब्यानर भनेको कमरेड केपी शर्मा ओली हो। यसलाई हामीले नस्वीकारे पनि सिङ्गो मुलुकको जनता र हृदयले नेपाली जनताको मनमनले मानेको चाहिँ नेता, जननेता, राजनेता कमरेड केपी शर्मा ओली हो। त्यस कारणले गर्दाखेरि अहिलेको राष्ट्रिय राजनीतिमा सत्तापक्षहरू आफ्नो ठाउँमा चाहिँ जसरी चाहिँ विचित्र मनबाट बरबराइरहेको छन्, सत्तापक्षहरूदेखि लिएर सिङ्गो राजनीतिले चाहिँ अहिले यति बेला केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षलाई नै मूल मियो मानेर चाहिँ नि राजनीतिको चाहिँ मूल केन्द्र भइरहेको स्थिति तपाईँहरूले देखिरहनु भएकै छ। त्यसैले यसलाई चाहिँ कुनै देवत्व प्रदान गर्नुपर्ने जरुरत पनि छैन। परिस्थितिले नेपाली जनताले स्वीकारेको चाहिँ अहिलेको नेपालको राजनेताको रूपमा केपी शर्मा ओली हो। त्यसकारण यसलाई त्यस्तो ढङ्गले लिनु जरुरत छैन।
पछिल्लो यसमा मैले काटेँ, पछिल्लो समय के छ भने यहीँभित्र पनि हाम्रो माग सुनवाई भएन। हाम्रो जस्तै हिजो मात्रै एउटा प्रसङ्ग आएको थियो, हाम्रो मैले दिएको सुझावहरू चाहिँ बाँडिएन, मैले दिएको प्रतिवेदन बाँडिएन, केपी ओलीको विरोधमा बोल्ने।
हाम्रो जस्तो प्रजातान्त्रिक पार्टी नेकपा एमाले जस्तो चाहिँ प्रजातान्त्रिक पार्टी सम्भवतः संसारमै नेपालको कम्युनिस्ट पार्टी एमाले हुनसक्छ। त्यसकारण यहाँ हरेक मतलब चाहिँ फरक विचारले सम्मान पाउँछ र चाहिँ नि फरक विचारको सम्मान हुन्छ। त्यसैले लागेको कुराहरू प्रष्ट रूपमा राख्न पाइन्छ र चाहिँ राख्दाखेरि त्यसलाई अन्यथा लिने कुरा होइन। त्यस कारणले गर्दा हामीले कसैले चाहिँ अन्यथा मानेका छैनौँ। प्रत्येक व्यक्तिले दिएका सुझावहरूलाई हामीले सूत्रबद्ध ढङ्गले चाहिँ नि प्रत्येक सुझावले लिखत रूपमा र मौखिक रूपमा प्रस्तुत गर्नेहरूको विचार पनि हामीले चाहिँ नि मतलब चाहिँ टिपोट समितिले चाहिँ त्यसलाई टिपेर एउटा चाहिँ फाइलमा चाहिँ त्यसलाई व्यवस्थित गरेर मतलब चाहिँ अध्यक्ष मण्डल समक्ष पेश गरेका छौँ। कसैको भनाइ र कसैको मतलब चाहिँ नि धारणालाई हामीले मतलब चाहिँ निषेध र त्यहाँ माइनस गर्ने काम गरेका छैनौँ। सबैको सम्मान भएको छ र सबै राख्न सकिँदैन। आएका राम्रा सुझावहरूलाई व्यवस्थित गरेर मतलब डकुमेन्टलाई परिमार्जित गर्ने हो। डकुमेन्ट त्यसरी नै परिमार्जित हुन्छन् र सबै सुझावहरू चाहिँ पार्टीको सम्पत्तिको रूपमा रहन्छ। हामीले त्यसलाई हामी सुरक्षित रूपमा राख्छौँ।
अब अन्तिम एउटा क्वेसन सोधिहालेँ मैले, पार्टीभित्रै पनि नेकपा एमाले भित्रै पनि पछिल्लो समय 10 बुँदे कार्यान्वयनको विषयलाई लिएर विवाद चर्किरहेको छ, यसमा चाहिँ के भन्नु?
अब यो चाहिँ नेकपा एमाले हाम्रो पार्टीमा चाहिँ विगतमा देखा परेको केही त्यस्ता विवादका कुराहरू थियो।
त्यो विवादलाई हल गर्ने सन्दर्भमा चाहिँ अन्तिममा के त भन्दाखेरि पार्टी नफुटोस्, सरकार नगिरोस् अथवा सरकार नढलोस्, पार्टी नफुटोस् भनेर साथीहरूको चाहिँ मतलब चाहिँ व्यापक छलफलको दौरानमा 10 बुँदे सहमति गरेको हो। त्यो 10 बुँदे सहमति गरिरहँदाखेरि चाहिँ नि हामीले त्यो 10 बुँदे सहमतिको सम्मान गरिरहँदाखेरि हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा एमालेमा सकेसम्म विभाजन नहोस् र चाहिँ नि चलिरहेको चाहिँ नि बलियो नेकपा एमालेको सरकारमा कुनै सङ्कट नहोस् भनेको भन्दा भन्दै पनि सरकार पनि गिरिसकेको छ, पार्टी पनि टुटिसकेको छ। तैपनि के त भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओली नै नेकपा एमालेको अध्यक्ष हो। हामी उहाँलाई अध्यक्षता मानेर नेकपा एमाले अगाडि बढाउन चाहन्छौँ। अब केपी शर्मा ओली पनि मान्दैनौँ। केपी शर्मा ओलीको चाहिँ नि त्यो फोटो हेरेर देवत्व प्रदान गर्यो भनेर चाहिँ नि कुर्लिनेको अगाडि केही भन्नु छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि केपी शर्मा ओली नै नेकपा एमालेको अध्यक्ष हो। उहाँको अध्यक्षतामा, उहाँको प्रत्यक्ष नेतृत्वमा नेकपा एमाले भएर गर्वका साथ अगाडि बढ्छौँ भन्ने साथीहरू नेकपा एमालेमा रहन सक्छ, जान सक्छ। केपी शर्मा ओलीलाई मान्न सकिँदैन। नेकपा एमाले चाहिँ भनिरहने अनि नेकपा एमालेमा अनेक ढङ्गले बखरा सिर्जना गरेर पार्टीलाई चाहिँ अप्ठ्यारो असहज गर्ने, असहज स्थिति सिर्जना गरिरहने हो भने बरु त्यहाँ ढोका खुल्लै छ, सबैको लागि त्यो खुला ढोकाबाट जान पनि सक्छ। कसैलाई चाहिँ हामीले बल गरेर जबरजस्ती गरेर राखेका छैन। त्यसकारण 10 बुँदे सहमति भनेको पार्टीको एकतालाई सुदृढ गर्ने, नेकपा एमाले व्यवस्थित गर्ने भने हो। तर 10 बुँदे सहमतिको नाममा पार्टीको हरेक कदममा अप्ठ्यारो असहज सिर्जना गर्छ भने त्यो चाहिँ नि नेकपा सिङ्गो नेकपा एमालेको लागि त्यो मान्य हुँदैन। त्यसैले गर्दाखेरि 10 बुँदे सहमतिदेखि लिएर सबै कुरा चाहिँ हाम्रो पार्टीको एकता र समृद्धि र त्यो पार्टीलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउन सबै अगाडि बढ्ने हो। पार्टीको नीतिविधि र चाहिँ प्रक्रिया ढङ्गले चल्ने हो र चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा चल्ने र पार्टी नेतृत्वलाई अस्वीकार गर्ने र नेतृत्वलाई अपमान गर्ने, नेतालाई खुइल्याएर पार्टीलाई बदनाम गरेर फेरि नेकपा एमाले भनेर बस्ने अधिकार र छुट एमाले भित्र छैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
भयो।
अलि माथि
विधान महाधिवेशनको अन्त्य छ आज होइन, कसरी अगाडि बढिरहेको छ? तपाईँहरूको समूहगत छलफल पनि सिद्धिसक्यो, के के सुझावहरू आए, के के सुझावहरू दिनुभयो? तपाईँ त त्यो उसको संयोजक पनि हुनुहुन्थ्यो होइन, के के सुझावहरू दिनुभयो तपाईँहरूको तर्फबाट?
पहिलो कुरो त यो विधान महाधिवेशन नेपालको राजनीति इतिहासमा पहिलोभन्दा नै हुन्छ। दोस्रो कुरो तीनवटा प्रतिवेदन थिए हाम्रा, राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधानमाथिको संशोधन प्रस्ताव। त्यसले नीति कार्यक्रमको बारेमा प्रश्नमा व्याख्या गरिसकेको थियो र त्यसमा छुट र कार्यशैलीगत ढङ्गले जुन देखिएका समस्याहरू छन्, भोलि प्रतिद्वन्द्विता र प्रतिस्पर्धामा जुन समस्याहरू छन्, अन्तर्राष्ट्रिय क्षेत्रलाई हेर्ने र स्पष्टता पार्ने जुन कुराहरू छन् ती बारेमा सुझावको रूपमा आएका छन्। जस्तो अहिलेको भूमण्डलीय राजनीति ग्लोबलाइजेसन युगभित्र दुईवटा कल्चर छ अहिले। एउटा कल्चर अमेरिकाले अगाडि सारेको कल्चर छ र उसले चाहिँ विभिन्न सैनिक गठबन्धन गर्दै कहिले आइपिएसको नाममा र कुनै अकुचको नाममा, कहिले आर्थिक B3को नाममा, B3Wको नाममा चाहिँ जुन खालको राजनीतिक आर्थिक गठबन्धन गरेर सिङ्गो एसियालाई घेर्ने, एसियामा अस्थिरता खडा गर्ने काम गरेको छ। अर्को शब्दमा चिनलाई घेर्ने काम गरिएको छ। त्यो हाम्रो एसिया र नेपालको लागि खतरनाक कुराहरू हो, किनभने चिनको लामो सिमानाको हामी चाहिँ रक्षक पनि हौँ, अहिले सीमा रक्षक पनि हौँ। ती चिजको बारेमा विषयहरू आएका छन् र अहिले वित्तीय एकाधिकार, पुँजीवाद र समाजवादी आन्दोलन बिचको लडाइँ छ। समाजवादी आन्दोलनको प्रश्नमा बिआरआईको नेटवर्किङबाट नयाँ खालको ग्लोबलाइजेसनको अभियान चिनले थालेको छ। हिजो पुँजीपन्थी वित्तीय एकाधिकार पुँजीवादले त्यो अभियान आफ्नै ढङ्गले थालेका थिए। त्यो अभियान र यो अभियानको फरक छ र यो बिआरआईको अभियान भनेको social transformation, social justice, share prosperity. एक भूगोलमा भएको समृद्धिले अर्को भूगोललाई सम्बोधन गर्दैन भने त्यहाँका मान्छेहरू भोका नाङ्गा हुन्छन्। एकजना मान्छे मात्रै वञ्चित भयो भनेदेखि त्योबाट चाहिँ समाजवाद पनि आउन सक्दैन।
त्यसो भए तपाईँहरू एमसिसीको यति बेला निर्णय गरेर जानुहुन्छ, अहिलेसम्म तपाईँहरू निर्णय गर्नु भएको छैन दलले होइन, अहिले गर्नुहुन्छ? अब तपाईँले यो जोड्दै हुनुहुन्थ्यो।
एमसिसीको कुरा तपाईँले जुन भन्नुभयो, एमसिसीको कुरा जुन कुरा भन्नुभयो, एमसिसी एउटा प्रोजेक्ट हो, तर एमसिसीको सम्झौताभित्र जुन विषय छन् त्यसमा नेपाली जनताले प्रश्न उठाएका छन्, नेपाली राजनीतिक दलहरूले प्रश्न उठाएका छन्। हिजो हाम्रो पार्टी सरकारमा हुँदा, केपी ओली सरकारमा हुँदाखेरि एमसिसी अघिल्लो सरकारले गरेको कामको निरन्तरता भएको, सरकारको निरन्तरता भएको कारणले त्यो विषयलाई सदनमा राखेर जानुपर्छ भनेर सदनमा राख्यौँ। सदनले त्यसलाई छलफल गरेन, छलफलको विषय बनाएन। अब अहिले हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा हुँदाखेरि हामीले त्यसलाई के गर्नुपर्छ भन्दा सरकारको स्पष्ट धारणा आउनुपर्छ, जो आफूलाई चाहिँ वित्तीय एकाधिकार पुँजीवादको यथास्थितिवादको प्रतिरोध गर्ने नेपाली काङ्ग्रेस सरकारमा छ र अहिले सरकारमा भएकै दुईवटा पार्टीले त्यसलाई चाहिँ हिजो सम्झौता गरेका हुन्। त्यहाँ उनीहरूको विषय पहिलो हो, हाम्रो विषय दोस्रो हो। त्यो
यो विषयलाई टुङ्ग्याउनुपर्छ भनेर दबाब दिँदै हुन्छ तपाईँहरू नेतृत्वलाई।
हामी टुङ्ग्याउनु पर्छ पर्दैन हाम्रो कुरो होइन, तर अन्तर्राष्ट्रिय रूपमा जुन खालको बाइलेटरल सम्बन्ध भएका मुलुकहरूको बारेमा यस र नो भन्नुपर्छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म नो एमसिसी भन्छु। मलाई व्यक्तिगत रूपमा आनन्द पोखरेललाई भन्न लाउनुहुन्छ भने
अब अर्को पदाधिकारीको सङ्ख्या कटौती केही हेरफेरमा ल्याएर पनि अलिकति विवाद भएको भन्ने छ, त्यसमा किन ल्याउनु भयो त्यो चाहिँ?
यो विवाद होइन, यो व्यवस्था। यो हामी मूलत विवाद ल्याएको भन्दा पनि अहिले जुन सङ्घीयता छ, सङ्घीयता भएको कारणले गर्दा प्रत्येक प्रदेशका मान्छेहरूले एउटा नेता मेरा प्रदेशबाट पऱ्यो भन्ने मानसिकताबाट उठेका विषयहरू हुन्, त्यो मानसिकताबाट उठेका विषय हुन्। त्यसपछि कति समावेशिताका प्रश्न छन्, त्यसो हुँदाखेरि समावेशिताको पनि सम्बोधन हुनसक्छ भन्ने कुरामा यो चाहिँ व्यवस्थापनको ढङ्गले उठेका विषयहरू हुन्। त्यसो भएको कारणले गर्दा यी उठेको विषय हामी लोकतान्त्रिकरणको प्रस्ताव त आयोजकको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट आएको छ। त्यसमा नि व्यक्तिको बारेमा बढी भएदेखि परिन्छ र प्रत्येक प्रदेशले चाहिँ अनरसिप लिने स्थिति बन्न सक्छ, उपाध्यक्ष धेरै भएदेखि भन्ने ढङ्गले आएका कुराहरू, त्यसबाट यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। यो यसको केन्द्रको विरुद्धमा होइन, खालि सङ्घीयताको विरुद्ध प्रदेशहरूले आफ्नो हितको रक्षा गर्नको लागि आफ्नो प्रतिनिधित्वलाई उठाएको प्रश्नहरू हुन्।
विभाजन पछाडि यो पहिलो विधान महाधिवेशन तपाईँहरूले गर्नुभइरहेको छ होइन, पार्टीभित्र नेतृत्वले चाहिँ एकत्रित गर्न नसकेको भन्ने कुरा पनि चर्कै रूपमा उठ्यो भन्ने छ नि।
मलाई त्यस्तो लाग्दैन। हिजो पार्टीमा 9 राष्ट्रिय महाधिवेशनपछि जुन पक्षधरता भयो, पक्षधरताको कारणले गर्दाखेरि पार्टीमा हिजोदेखि चुनावदेखि अहिलेसम्म त्यही पक्षधरता भयो। त्यही पक्षधरताको कारणले गर्दा अहिले पार्टीको यो ठाउँमा आइपुगेको स्थिति छ। त्यसमा अब नेकपा एमालेभित्र कुनै व्यक्तिगत अथवा समूहबद्धता छैन। नेकपा एमाले एकमाना एकताको साथ छ। यसको नेतृत्व कमिटी केपी ओली गर्नुहुनेछ र त्यही अनुसार जाने कुरामा सबै प्रतिनिधिहरू पनि, आयोजक पनि र सबै नेताहरू पनि यसमा सहमत छन्। यसमा कसैले चुनौती दिएको स्थिति हुँदैन। अहिले नीति र कार्यक्रम हामीले पास गरेका छौँ। नेतृत्वको सवालमा नै अबको नेतृत्व अहिले केपी ओली आउँदो पार्टीको नेतृत्व केपी ओली गर्नुहुन्छ र मुलुकको प्रधानमन्त्री केपी ओली गर्नुहुन्छ। हामी चुनाव पनि केपी ओलीलाई ब्रान्ड बनाएर जान्छौँ, किनभने अहिले दुईवटा एजेन्डा छ मुलुकमा। एउटा वित्तीय एकाधिकार पुँजीवादले को पक्ष पोषण गर्ने तागतले गरेको नेतृत्व गरेको एउटा पक्षधर, एउटा हामीले समाजवादको पक्ष पोषण गर्ने, नेपाल कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ, अगाडि बढाउनुपर्छ, सामाजिक न्याय कायम गर्नुपर्छ र संयुक्त राष्ट्रसङ्घले भनेको दिगो विकास लक्ष्यलाई सन् 2030 सम्म पुरा गर्नुपर्छ र समृद्ध नेपाल र सुखी नेपाली बनाउनुपर्छ। यसको बनाउनको लागि समाजवादी आधार तयार गर्नुपर्छ भन्ने जुन पर्सपेक्टिभ छ त्यो पर्सपेक्टिभ लिएर हामीले लिएर गएका छौँ। त्यसकारण यो दुईवटा एजेन्डाको बिचको लडाइँ हो। यो एजेन्डाको बिचको लडाइँमा नेपाली जनताले राष्ट्रियताको प्रतीक र पहरेदार नेकपा एमाले र परिवर्तनको पहरेदार, संविधानको रक्षक नेकपा एमाले, त्यसको साथसाथै सामाजिक न्याय र समृद्धिको पनि पहरेदार नेकपा एमाले भएको हुनाले नेकपा एमाले यी सबै कुरालाई, पश्चागामी कुरालाई पराजित अगाडि बढ्न सक्छ। यसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ।
पार्टी एउटा लास्ट, पार्टीभित्र तपाईँहरू यो प्रतिनिधि सभा विघटनको सन्दर्भलाई ल्याएर संवैधानिक र असंवैधानिक भन्ने दुवै पक्ष हुनुहुन्छ, यो विषयमा तपाईँहरू छलफल गर्नुभयो कि भएन?
अब हिजो एउटा चरणमा संवैधान र असंवैधानिक भन्ने स्थिति आयो होला।
के टुङ गर्नुभयो यसलाई?
आज फैसला सर्वोच्चले जे फैसला गरेको छ, सर्वोच्चले संविधान संशोधन गर्ने कुचेष्टा गरौँ, सर्वोच्चले नमागेको कुरा, निवेदकले नमागेको कुरा पनि परामर्श जारी गरौँ। त्यसमा सर्वोच्च अदालत यतिवटा व्यक्ति एकाधिकार पुँजीवादको पक्षपोषण गर्ने र परिवर्तनलाई रोक्ने र केपी ओलीलाई जसरी सरकारबाट हटाउने जुन मनसायको साथ काम गरेको छ त्यसमा सबै मान्छेहरू यसबारेमा विमति छैन, सबैको एउटै मत छ। त्यसबाट पार्लियामेन्ट विघटनको सन्दर्भमा हिजो हामीले आफूले समर्थन गरेको विषय हो। त्यस कारण त्यो हिजो पनि हामीले ठिक छ भन्यौँ। अहिले हामीलाई सरकारबाट हटाएर हामीलाई कथित अल्पमत पारेर प्रमादासले अर्को पार्टीमा अल्पमत पार्दा पनि त्यो पार्लियामेन्ट त्यो सरकार कामयाबी भएको छैन। अहिले सरकारले पूर्णता पाएको छैन, पार्लियामेन्ट चल्ने स्थिति पनि छैन। सभामुखको भूमिका सभामुखको नभइकन एउटा पार्टीको कार्यकर्ता भएको स्थिति भएको कारणले गर्दा नयाँ जनादेश नै आजको आवश्यकता हो। त्यसमा हामीले जे कुरा हिजो भनेका थियौँ त्यो कुराको पुनः पुष्टि भएको छ र अब हामी सबै नयाँ जनादेशको साथ जनता जनगमन गर्नुपर्छ। प्रतिगमनकारीहरूको विरुद्धमा जनगमनको लागि हामीले सङ्घर्ष गर्नुपर्छ हाम्रो मान्यता हो।
हजुर, अन्तिममा अघि यस सँगसँगै जोडिएको एउटा प्रश्न चाहिँ यहाँले पटक पटक भनिरहनु भएको छ कि केपी ओलीलाई हटाइयो भन्नुभएको छ होइन, केपी ओलीलाई हटाउने मान्छेहरू पनि तपाईँहरूसँगै हुनुहुन्छ होइन, उहाँहरूदेखि तपाईँहरू के विश्वस्त हुनुहुन्छ र?
अझै सशङ्कित कतिको हुने हुनुहुन्छ?
म के भन्छु भने
10 भाइ जुन भनिरहनु भएको छ होइन,
10 भाइ होइनन्, ऊ हाम्रो पार्टीको नेता। आज बिहान पनि मैले एउटा सञ्चार माध्यमसँग भने हाम्रो नेताहरू हो, जति बेरसम्म उहाँहरूले माधव नेपालले भ्रम दिइरहनु भयो, म नेपाल कम्युनिस्ट पार्टीको सदस्य, म राष्ट्रवादी नेता भनेर भ्रम दिनुभयो। जब माधव नेपालको सबै कर्तृत्वहरू खुले, उहाँले चाहिँ नेपालको अब केपी ओलीलाई हटाउने एजेन्डा भनेको आन्तरिक एजेन्डा आफ्नो ठाउँ होला, प्रदेश प्रदेशले बाह्य एजेन्डा हो, ग्लोबल एजेन्डा हो। ग्लोबल एजेन्डाको वाहक माधव नेपाल हुन् भन्ने कुरा चाहिँ जुन हाम्रा नेताहरूले अनुभूति गर्नुभयो, थाहा पाउनुभयो, थाहा पाएको दिन उहाँलाई छोडिदिनु भयो। त्यसकारण उहाँहरू चाहिँ पार्टीको पक्षमा, राष्ट्रको पक्षमा, आन्दोलनको पक्षमा उभिनुभएको छ। उहाँहरू हाम्रो नेता, उहाँहरू हाम्रो नेता भएको कारणले गर्दा उहाँहरूसँग अविश्वास गर्नुपर्ने कारण छैन। उहाँले भोलि नेकपा एमालेलाई 83 पछिको नेकपा एमाले नेतृत्व गर्नुहुन्छ, त्यस ढङ्गले उहाँले कामलाई अगाडि बढाउनुहुन्छ, त्यो ढङ्गले कार्यकर्ताको मन जित्नुपर्छ। त्यतातिर उहाँहरूको गन्तव्य क्लियर भएको मैले देखेको छु।
भनेपछि उहाँहरू पनि संसद विघटन सही थियो भन्ने निष्कर्षमा पुग्नु भएको छ।
त्यो व्यक्तिगत कुरा छोडौँ, संस्थागत कुरा गरौँ। संस्थागतको कुरामा संसद विघटन सही थियो भन्ने कुरा आएको छ र कुनै पनि प्रदेशमा कुनै पनि टोलीबाट यो संसद विघटनको बारेमा चर्चा आएन। जे संस्था पक्षले दस्तावेज ल्याएको छ त्यसलाई समर्थन गर्छ।
विधान महाधिवेशन आज सिद्धिँदैछ, तपाईँहरूका पूर्व अध्यक्ष महासचिव भएका नेताहरूलाई कतिको मिस गर्नुभयो व्यक्तिगत रूपमा तपाईँले? यो मञ्च
म व्यक्तिगत रूपमा राजनीतिमा लागेको होइन, कसैलाई हेरेर लागेको होइन। म कम्युनिस्ट पार्टीमा लागेको हुँ, कम्युनिस्ट आदर्शमा लागेको हुँ, कम्युनिस्ट सिद्धान्तमा लागेको हुँ।
पार्टीले मिस गरेको गरेन?
त्यसकारण उहाँहरूले पार्टी छोड्नुभयो, पार्टीलाई चोट्याउने प्रयत्न गर्नु र गर्व गर्नुभयो। मैले नेकपा एमाले फुटाएँ, केपी ओलीलाई हटाएँ भनेर गर्व गर्नु भनेको नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, टुटाउने, राष्ट्रियताको आन्दोलनलाई लिपुलेख र कालापानीबाट मुलुक भारतीय सेना फिर्ता गर्ने कुरालाई कमजोर बनाउने काम गर्नुभएको छ। त्यसकारण त्यस्तो मान्छेलाई पार्टीमा छन्जे सम्मान गरेर पार्टी बाहिर गएर कम्युनिस्टको विरोध गर्ने मान्छेहरू उनीहरू कम्युनिस्ट पनि हुन सक्दैन, राष्ट्रवादी नेता पनि हुन सक्दैन, लोकतन्त्रको रक्षक पनि हुन सक्दैन। उनीहरू त मैले पनि ग्लोबल प्रतिक्रियावादीको बाहको र भरियाको रूपमा काम गरेको मान्छे, मिस गर्ने कुरै होइन। उहाँहरू आन्दोलनबाट बाहिरिनु पर्थ्यो, आफै बाहिरिनु भयो।
हजुर, यहाँलाई अन्य सञ्चारकर्मीहरूले पनि पटक पटक सोधिरहेको प्रश्न होला, जुन यो विधान महाधिवेशन सुरु भइसकेपछि जुन तपाईँको दायाँ साइडमा केपी ओलीको फोटो छ होइन, देवत्वकरण गर्न खोजियो पनि भनिरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यो पनि नेकपा एमाले र केपी ओली विरोधीले गरेको प्रचार हो। हामी मार्क्सवादमा विश्वास गर्ने मान्छे होइनौँ, हामी पदार्थभन्दा छुट्टै चेतनाको परिकल्पना गर्दैनौँ। त्यसो भएको कारणले देवत्वकरण भन्ने शब्दै चाहिँ मेरो असहमत छ। देवत्वकरण गर्दै गर्दैनौँ हामी।
भनेको जे छ ठिक छ अहिले।
उस व्यक्तिले गरेको योगदान आज हामीले विभिन्न ढङ्गबाट कोणबाट प्रश्न उठाउँला। केपी ओली स्थापित भएदेखि मलाई खतरा हुन्छ भने नेपाली काङ्ग्रेस ठान्ला, प्रचण्डजीहरूले ठान्नु होला नेकपा माओवादी केन्द्रले, र उहाँ हाम्रो कथित समाजवादीहरूले ठान्नु होला। उहाँहरूले उठाएको विषय हो, हामी नेकपा एमाले उठाएको विषय। मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, अबको पार्टी अध्यक्ष केपी ओली हो। अब आउँदो निर्वाचनमा केपी ओलीको नेतृत्वमा हामी सरकारमा जान्छौँ। त्यसो भएको कारणले गर्दा हाम्रो दायित्व र कर्तव्य केपी ओलीको ब्रान्डलाई रक्षा गरेर, केपी ओलीको नेतृत्वलाई रक्षा गरेर आगामी दिनमा सबै खालका प्रतिक्रियालाई हराएर फेरि पनि कम्युनिस्ट पार्टीको सरकार स्थापना गर्ने अभियानमा लागेका छौँ। त्यो अभियानको लागि हामी केपी ओलीको लाई रक्षा गर्ने, उसको नेतृत्वलाई समर्थन गर्ने हाम्रो दायित्व हो।
हस्, thank you.